Ephesians chapter 6,
हामी एफिसी 6 अध्यायबाट हेर्नेछौँ।
Verse 12.
अनि विशेष गरी 12 पदमा।
किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्ध हो।
Okay. Okay. So we must know we have a fight. We have a yuddha against the यो युद्ध आत्मिकी युद्ध हो।
अनि हामीसँग एउटा युद्ध छ जुन चाहिँ आत्मिकी युद्ध हो।
This verse 12, you see, our wrestle is not against flesh and blood.
अनि 12मा तपाईँले हेर्नुभयो भने हामीहरूको युद्ध चाहिँ शरीर र रगतको विरुद्धमा होइन।
शरीरको रगत के हो?
शरीर र रगत भनेको के हो?
मनुष्य जाति हो।
मनुष्य जाति।
मनुष्य, हँ? मनुष्य। We always fight against, if I fight against Dilip,
Deepak.
Deepak, I fight against flesh and blood.
यदि उहाँ दीपकसँग चाहिँ युद्ध भयो भने त्यो युद्ध चाहिँ रगत र शरीर विरुद्धको युद्ध हो,
This man to man.
मानिस र मानिसको बिचको युद्ध।
But Bible say, the God, word of God say, our fight is not against flesh and blood, not against man and man.
अनि बाइबलले भन्छ तपाईँ हाम्रो युद्ध चाहिँ मानिस र मानिसको बिचमा होइन, रगत र मासुको बिचमा पनि होइन, विरुद्धमा पनि होइन।
But our fight is against the spirit of darkness.
तर हाम्रो युद्ध चाहिँ अन्धकारको आत्मासँग हो।
Romi, I know, Johannes 10:10.
यूहन्ना 10:10 तपाईँले हेर्नुभयो भने
चोर त चोर्न र मार्न र नाश गर्न, नाश पार्न मात्र आउँछ। म त तिमीहरूले जीवन पाऊन् र त्यो प्रशस्त मात्रामा पाऊन् भन्ने हेतुले आएँ।
यस।
So our fight is Satan is come to steal, kill and destroy.
अनि शैतान चाहिँ होइन मार्न, चोर्न र नाश गर्न चाहिँ आउने हो।
What destroy?
के नाश गर्ने त?
Destroy your life and my life.
तपाईँ र हाम्रो जीवन।
I got one Tamil man, young man coming to church. He was heavy drunkard.
अनि एकजना तामिल जवान मान्छे चर्चमा आउनुहुन्थ्यो, तर उहाँ अत्यधिक मदिरा सेवन गर्ने व्यक्ति,
Handsome looking boy.
एकदमै हेर्दाखेरि चाहिँ के भन्ने, ह्यान्डसमलाई नेपालीमा के भन्छ?
सुन्दर।
सुन्दर।
My English. You
सुन्दर सुन्दर युवक अरे।
No, okay, so Sundar boy, okay. So now he received Jesus Christ, his life is changed.
अनि अहिले उहाँले चाहिँ प्रभु येशूलाई ग्रहण गरेपछि उहाँको जीवन फेरियो।
He say, my family destroyed, my mother married another guy.
अनि उहाँले भन्नुभयो मेरो परिवार चाहिँ विनाश भयो, होइन नाश भयो, मेरो आमाले चाहिँ अरू व्यक्तिसँग विवाह गर्नुभयो,
And then my father also died.
अनि मेरो बुवा पनि मर्नुभयो,
I was in the grandmother's house.
अनि म चाहिँ हजुरआमाको घरमा थिएँ।
So he think that he no need to live in this world.
अनि उनले सोच्थे म यो संसारमा बाँचेर केही अर्थ छैन।
So he started to drink.
अनि उहाँले चाहिँ मदिरा सेवन सुरु गर्नुभयो।
Satan always give little bit, little bit.
अनि शैतानले जहिले पनि थोरैबाट चाहिँ सुरुवात गर्दछ।
When Natadar come to house, थोरै रक्सी पिउने.
अनि नातेदारहरू घर आएको बेलामा चाहिँ थोरै खानुहोस् न, सुरु गर्नुहोस् भनेर त्यहाँबाट सुरु हुन्छ।
So that one become habit.
अनि त्यो पछि गएर बानी हुन्छ।
So it's become habit to him, this boy.
अनि त्यो केटाको रक्सी पिउने चाहिँ बानी भयो 27 वर्षको उमेरमा।
27 years old. After that he drinking, he tell me, Pastor, I used to fall in the roadside, in the walkway, in the shop.
अनि 27 वर्षको उमेरमा उहाँ यति धेरै पिउने कि अब हिँडिरहेको बाटोमा जहाँ त्यहीँ लड्ने, होइन, त्यस्तो स्थिति उहाँको भयो।
But my parents, my grandmother don't want me.
अनि मेरो हजुरआमाले पनि मलाई रुचाउनुहुन्न थियो।
Somebody took me and put me in the rehab center, Christian rehab center.
अनि उहाँलाई कोही व्यक्तिले चाहिँ इसाईहरूको चाहिँ सुधार गृहमा लगेर छोडिदिनु भयो।
So when I go there, I found Jesus. I see the real love.
अनि उहाँले भन्नुभयो, जब म त्यो सुधार गृहमा गएँ, मैले येशूलाई पाएँ अनि मैले चाहिँ साँचो प्रेमलाई भेटाएँ।
Now he say, if I want to live, I only live for Jesus.
अनि उहाँले भन्नुहुन्छ, अब म यदि अब जिएँ भनेदेखि म येशूको निम्ति मात्रै जिउनेछु।
Hallelujah. Hallelujah.
Hallelujah.
Satan want to destroy our life.
अनि शैतानले चाहिँ तपाईँ हाम्रो जीवनलाई नाश गर्न चाहन्छ।
That scripture says, but Jesus said, verse 10,
अनि 10मा येशूले के भन्नुभयो?
but Jesus came to give life, life abundant.
अनि येशूले भन्नुभयो, मैले चाहिँ तिमीहरूलाई प्रशस्त रूपमा चाहिँ जीवन दिन आएँ।
So God, Jesus come to give real life to our life.
अनि येशू ख्रिस्टले चाहिँ हाम्रो जीवनमा चाहिँ साँचो जीवन दिन आउनुभयो।
We don't know where our life go.
अनि हामीलाई थाहा थिएन हाम्रो जीवनमा के भइरहेको छ, त्यो चाहिँ विगतको जीवन थियो।
That is last time. Now we know where we are going to.
अनि तर अहिले हामीलाई थाहा छ हामी कहाँ जानेछौँ।
What is vision in our life?
अनि हाम्रो जीवनको उद्देश्य के हो हामीलाई थाहा छ।
We know what is our future in his life.
अनि यो जीवनमा हाम्रो भविष्य के हुन्छ भन्ने हामीलाई थाहा छ, निश्चित छ।
Hallelujah.
Hallelujah.
Today we are happy because Jesus in our heart.
अनि आज हामी खुसी छौँ किनभने हाम्रो हृदयमा येशू हुनुहुन्छ।
धन्यवाद। So today we world look for money.
अनि संसार के खोजिरहेछ भन्दा सम्पत्ति अथवा पैसालाई खोजिरहेको छ।
They think that is successful.
अनि संसारले सोच्दछ कि धेरै पैसा हुनु चाहिँ सफलता हो।
When you have money, if anyone in your life, in your family is fall sick, deadly sick like cancer or anything, all your money cannot help you.
अनि यदि तपाईँको परिवारमा कसैलाई चाहिँ प्राणघातक रोग जस्तै क्यान्सर लाग्यो भने त्यो पैसाले चाहिँ सहायता गर्न सक्दैन।
That is much money can do.
अनि त्यो चाहिँ धेरै पैसाले पनि अब केही हदसम्म गर्न सक्ला होइन, क्यान्सरको परिस्थिति हेरेर।
But Jesus will lead us with blessing as well as peace and joy which money cannot buy.
अनि तर हाम्रो प्रभु येशूले हामीलाई शान्ति र आनन्दमा डोर्याउनुहुन्छ जुन पैसाले हामीले प्राप्त गर्न सक्दैनौँ।
Hallelujah.
Amen.
Today we need peace and joy.
अनि आजको दिनमा तपाईँ हामीमा शान्ति र आनन्द र सुरक्षा चाहिन्छ।
People think they can get that in only money.
अनि धेरै मानिसले सोच्दछन् त्यो शान्त र आनन्द, शान्ति र आनन्द पैसाले मात्रै पाउन सकिन्छ।
But end of the day, they fail.
तर अन्तिममा उनीहरूको सोच चाहिँ गलत साबित हुन्छ।
But Jesus never failed.
तर येशूमा हामी कहिल्यै पनि गलत हुने छैनौँ।
Jesus wants to give us life, life abundant.
अनि येशू ख्रिस्टले हामीलाई जीवन दिन चाहनुहुन्छ, त्यो जुन जीवन प्रशस्त रूपमा हुनेछ।
Satan wants to destroy our life.
अनि शैतानले चाहिँ तपाईँ हाम्रो जीवनलाई नाश गर्न चाहन्छ।
One of my church member, Tamil church member, working in Port Authority, Port Klang.
अनि एकजना हाम्रो चर्चको सदस्यले वेस्ट पोर्टमा यो काम गर्नुहुन्थ्यो होइन, पोर्टभित्र, बन्दरगाहमा होइन नेपालीमा चाहिँ।
So he in charge of import things.
उहाँ चाहिँ जति पनि चिजहरू आयात हुन्छ बन्दरगाहबाट त्यसको चाहिँ उहाँ प्रमुख व्यक्ति हुनुहुन्थ्यो।
One day he called me, he and his wife called me.
अनि एक दिन उहाँको श्रीमान श्रीमतीले पास्टरलाई कल गर्नुभयो, फोन गर्नुभयो।
"Pastor, we are scared
अनि हामी चाहिँ डराइरहेका छौँ पास्टरज्यू,
because somebody importing sugar from other country."
अनि कुनै एउटा व्यापारीले सायद उहाँले चाहिँ चिनी चाहिँ अर्को देशबाट नेपाल मलेसियामा चाहिँ भित्राउँदै हुनुहुन्छ।
Pakistani in Malaysia doing that.
पाकिस्तानीले चाहिँ मलेसियामा त्यस्तो गरिरहेछन्, उहाँले चिनी चाहिँ आयात गर्नुभयो।
They import chini, but inside chini, they never bring chini, but It's all drug.
अनि उनीहरूले चिनीमा चिनी नभएर त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ लागु औषधलाई चाहिँ मलेसिया भित्राइरहेका रहेछन्।
All drug.
अनि भित्र चाहिँ लागु औषध होइन, अब के के हो त्यो अलिक खतरै खाले।
So I was thinking,
अनि पास्टरले सोच्दै हुनुहुन्थ्यो,
why people doing this?
अनि किन मानिसहरूले यसो गरिरहेका छन्?
They know when drug come into through one container.
एउटा कन्टेनरमा,
This is big catch in Malaysia.
अनि त्यो चाहिँ ठुलो एउटा चाहिँ नि भनौँ न पक्राउ थियो मलेसियामा।
He say, I'm not involved, but I'm bring only chini, but this Pakistani plan to bring drug.
अनि मैले चाहिँ चिनी मात्रै ल्याउन चाहेको हो, तर त्यो पाकिस्तानी व्यक्तिले चाहिँ त्यसमा लागु औषध चाहिँ हालेर ल्याउने उसको योजना रहेछ।
When I know, I go and report to police.
अनि जब उहाँले त्यो थाहा पाउनुभयो, उहाँले चाहिँ प्रहरीमा चाहिँ जानकारी गराइदिनु भयो कि यहाँ चाहिँ यस्तो काम भइरहेको छ।
Now custom police calling me to custom headquarters in near airport.
अनि यो जुन भन्सार विभागको व्यक्तिहरूले चाहिँ उहाँलाई एयरपोर्टको नजिकको चाहिँ अफिसमा चाहिँ उहाँलाई बोलाउनु भएको छ अरे।
They want to take statement from me.
अनि उहाँले चाहिँ बयान लिन चाहनुहुन्छ मबाट, मलाई बोलाउनु भएको छ त्यो भन्सार विभागबाट भन्नुभयो।
Pastor, can you follow me?
अनि पास्टर मलाई डर लागिरहेछ कि तपाईँ मसँग जान सक्नुहुन्छ?
I said, oh, you, I got drug. After they catch pastor, put prison inside, what happened?
अनि उहाँले भन्नु, ओहो मलाई पनि डर लाग्यो होइन, लागु औषधको केसमा पास्टरलाई पनि समातेर चाहिँ जेल हाल्नु हो भने के गर्ने भनेर उहाँ पनि डराउनु भयो।
But I said, never mind.
अनि उहाँले भन्यो ठिकै छ, केही छैन, म तपाईँसँगै जान्छु।
I follow with you. All the police officer very friendly.
अनि सबै पुलिसका अधिकारीहरू चाहिँ एकदमै मित्रवत व्यवहार गर्नुभयो।
I saw the drug bag, like this bag, maybe about 100 bags from very long. They arranged.
अनि उहाँले चाहिँ 100वटा जति चाहिँ ड्रगको पोकाहरू, लागु औषधको पोकाहरू चाहिँ उहाँले देख्नुभयो त्यहाँ।
I was standing there.
अनि उहाँ त्यहाँ उभिरहनु भएको थियो।
I also want to test and see how is this.
उहाँले पनि त्यो जाँच्न मन लाग्यो अरे कस्तो स्वाद हुन्छ भनेर।
No, no, no. Just joking.
त्यस्तो त होइन।
So I was there praying for this man. I pray that God, I mean, the police never catch him and put because he is honest person.
अनि उहाँले प्रार्थना गर्नु त्यो व्यक्तिको निम्ति कि होइन पुलिसले चाहिँ उहाँलाई कुनै पनि एउटा चाहिँ नि फसाउने काम नगरोस्, उहाँलाई जेल नहालोस्, किनभने उहाँ इमान्दार व्यक्ति हुनुहुन्छ।
I was 7 hours there.
अनि उहाँ 7 घन्टासम्म त्यहाँ हुनुहुन्थ्यो।
After that, they let us go.
अनि त्यसपछि उनीहरूले चाहिँ उहाँलाई फर्किन दिनुभयो।
But I was thinking, why people are doing like this, bring so much of drug. It's going to destroy thousands of family, thousands of young people.
अनि उहाँले सोच्नुभयो किन मानिसहरूले यसरी लागु औषध चाहिँ भित्र्याउन चाहन्छन् होइन, हजारौँ परिवार, हजारौँ युवाहरूलाई चाहिँ बर्बाद गर्नको निम्ति, उनीहरूलाई चाहिँ विनाश गर्नको निम्ति।
It's not the man. Satan using the man to do that.
अनि यो मानिसको इच्छा भन्दा पनि दुष्ट शैतानले चाहिँ मानिसलाई प्रयोग गरेर,
If the man know Jesus, if the man know Bible, he won't do like this.
अनि त्यो व्यक्तिले यदि बाइबललाई पढेको भए, यीशुलाई चिनेको भए उसले यस्तो काम गर्दैन थियो।
They don't care who die, which family going to destroy. I want to be success.
अनि त्यस्ता व्यक्तिहरूले यो कुराको ख्याल गर्दैनन् कि यो उनीहरूले गरेको गलत कुराले र त्यो लागु औषधले कतिको जीवन विनाश हुन्छ भन्ने कुरा। उनीहरू यो मात्रै सोच्छन् उनीहरू कसरी धनी हुने।
When we have God in us, we are success.
अनि जब हाम्रो जीवनमा परमेश्वर हुनुहुन्छ भने हामी त्यतिकै सफल हुन्छौँ।
Satan is want to destroy all of us.
अनि शैतानले चाहिँ तपाईँ हामी सबैलाई नाश गर्न चाहन्छ।
So God is telling here, you need to have faith.
अनि परमेश्वर भन्नुहुन्छ यहाँ तपाईँ हामीसँग चाहिँ विश्वास हुनुपर्दछ।
We need to stand against all the work of the enemy.
अनि हामी सबै शैतान र शत्रुका कामको विरुद्धमा चाहिँ हामी खडा हुनुपर्दछ।
यो आत्मिकी के अरे विरुद्ध हो।
यो आत्माको विरुद्ध हो।
Oh, so God is telling, wear the belt of truth.
अनि प्रभु भन्नुहुन्छ, तपाईँले सत्यको चाहिँ नि होइन पेटी पाता चाहिँ तपाईँले कस्नुहोस्।
Not the army belt, I know.
आर्मीको चाहिँ नि बेल्ट होइन।
God is telling about all the army wear. You know, army, we have the helmet, this like this big one. After that, we have knife, we have belt, we have cover, we have shoe.
अनि हामीसँग त्यो सबै जुन आर्मीको एउटा पुरानो समयको आर्मीको पोसाक र हात हतियारहरू हुन्छ।
God is telling you wear all this.
तपाईँले ती सबै चाहिँ धारण गर्नुहोस्।
Not the thing, but not the physical one.
तर त्यो चाहिँ भौतिक त्यो सबै पहिरनहरू होइन।
First, God is telling here, wear the belt of truth.
पहिलो प्रभुले भन्दै हुनुहुन्छ होइन, सत्यको चाहिँ तपाईँले चाहिँ कम्मरमा त्यो बेल्ट लगाउनुहोस्।
Belt, that belt army wear.
अनि तपाईँले होइन त्यो सेनाले लगाउने चाहिँ नि त्यो बेल्ट लगाउनु भयो भने
It will make you stand straight.
अनि त्यसले तपाईँलाई चाहिँ सिधा खडा हुन चाहिँ मद्दत गर्छ।
Here say the belt of truth.
यहाँ भनिएको छ होइन, त्यो पेटी जुन चाहिँ नि सत्यको पेटी चाहिँ तपाईँले कस्नुहोस् कम्मरमा।
How you can fight Satan with the belt of truth?
तपाईँले कसरी चाहिँ सत्यको पेटीले दुष्ट शैतानसँग लड्न सक्नुहुन्छ त?
को लागि।
यो उदाहरणको निम्ति।
Because we must understand this word.
किनभने हामीले यो वचन चाहिँ बुझ्नु पर्दछ।
My family is very difficult that time. My first son born.
अनि जब उहाँको पहिलो छोरा जन्मिनु भयो, उहाँको परिवारमा कष्ट थियो।
So I getting a new job.
उहाँले चाहिँ नयाँ काम पाउँदै हुनुहुन्थ्यो।
They say, my friend say, you come and join our company, 500 ringgit extra.
अनि उहाँले भन्नुभयो साथीले, हाम्रो कम्पनीमा आएर काम गर्नुहोस्, 500 बढी चाहिँ तलब पाउनुहुन्छ।
But interview time you must tell, you know, you must lie.
अनि तर अन्तर्वार्तामा तपाईँले चाहिँ झुटो बोल्नुपर्ने हुन्छ।
You tell my boss, you know the work.
अनि तपाईँले अन्तर्वार्तामा मालिकलाई भन्नुहोस् तपाईँलाई काम आउँछ, काम जान्नुभएको छ।
So after you come inside, we can help you.
तपाईँ काममा लागिसकेपछि हामी तपाईँलाई सिकाउँछौँ, हामी तपाईँलाई मद्दत गर्छौँ।
I must, they say, but I must lie.
तर उहाँले भन्नुभयो तपाईँले चाहिँ यो काम आउँछ भनेर सोध्यो भने तपाईँले झुटो बोलेर भन्नुहोस् काम आउँछ।
I thinking you lie. Yeah.
अनि उहाँले सोच्नुभयो कसरी झुट बोल्ने,
How to lie?
कसरी झुटो बोल्ने।
If I lie, I can get the job.
अनि झुटो बोल्यो भने उहाँले काम पाउनुहुन्छ, जागिर पाउनुहुन्छ।
If I don't lie, I tell the truth, I cannot get the job.
अनि मैले झुटो बोलिनँ र सत्य कुरा बोलेँ भने जागिर पाउँदिनँ।
How now?
अब के गर्ने?
If I get that job, my son can drink some good milk.
अनि त्यो नयाँ उहाँले जागिर पाउनुभयो भने बच्चाले चाहिँ अलि राम्रो खालको दुध पिउन पाउनुहुन्छ।
Now want to lie, how?
अब कसरी झुटो बोल्ने? झुटो बोल्ने कि सत्य बोल्ने? Tell truth.
I wearing the belt of truth.
अनि उहाँले चाहिँ सत्यको पेटी चाहिँ कम्मरमा कस्नुभयो।
Hallelujah.
Hallelujah.
Now my career, my boss come.
अनि उहाँको मालिक आउनुभयो, Manager आउनुभयो।
Manager. She interview me.
अनि अन्तर्वार्ता लिनुभयो।
She go inside.
अनि उहाँ भित्र जानुभयो।
After boss come,
अनि उहाँको फेरि ठुलो मालिक चाहिँ आउनुभयो।
Boss asked me what is not supposed to ask.
अनि के चाहिँ सोध्न नहुने हो?
He asked me, do you have experience in this job?
अनि उहाँले सोध्नुभयो अरे के तपाईँलाई यो कामको अनुभव छ?
Want to tell truth or lie?
अब के गर्ने, झुटो बोल्ने कि सत्य बोल्ने? सत्य बोले जब नपाइन सक्छ।
But I am wearing the belt of truth.
अनि उहाँले चाहिँ सत्यको चाहिँ नि पेटी बाँध्नु भएको थियो कम्मरमा।
Then I told the truth.
अनि उहाँले सत्य भन्नुभयो, मलाई चाहिँ यो कामको अनुभव छैन।
I don't have experience. The boss asked me again, are you sure you don't have experience?
अनि बोसले फेरि सोध्नुभयो, तपाईँ निश्चित हुनुहुन्छ तपाईँलाई यो कामको अनुभव छैन?
Again he asked me, are you sure?
अनि फेरि सोध्नुभयो, तपाईँ एकदम निश्चित हुनुहुन्छ तपाईँलाई कामको अनुभव छैन?
I say no.
अनि उहाँले भन्नुभयो, हो, मलाई यो कामको अनुभव छैन।
He just banged the table and he walked inside.
अनि उहाँले चाहिँ टेबलमा ड्याममा पारेर चाहिँ भित्र जानुभयो अरे।
I thought finish lah, cannot get lah. No.
अनि उहाँले भन्नुभयो, ला खतम भयो, अब जब चाहिँ नपाइने भयो, काम चाहिँ नपाइने।
I want to go home, go out already. But I say, let me wait and see.
अनि उहाँ चाहिँ त्यतिखेरै निस्किन चाहनुहुन्थ्यो होइन, तर सोच्नुभयो एकछिन पर्खेर हेरौँ।
But manager come and say, oh brother, Mr. Abraham, congratulations, you get the job.
अनि म्यानेजर आएर भन्नुभयो अरे, ब्रदर एब्राहम तपाईँले चाहिँ यो काम पाउनुभयो, बधाई छ भन्नुभयो।
She told me what you know. You know why my boss take you?
अनि उहाँले भन्नुभयो, म्यानेजरले, लेडिज हुनुहुन्थ्यो अरे, तपाईँलाई थाहा छ किन मेरो मालिकले तपाईँलाई यो काममा चाहिँ राख्नुभयो?
My boss tell me, take him, he is speaking the truth.
अनि उहाँले भन्नुभयो अरे, उहाँलाई काममा राख्नुहोस् किनभने यो व्यक्तिले सत्य बोलेको छ,
He is an honest person.
ऊ चाहिँ इमान्दार व्यक्ति हो।
My belt of truth helped me.
अनि उहाँको सत्यताको जुन पेटीले चाहिँ उहाँलाई मद्दत गर्यो।
Hallelujah. No truth.
यो चाहिँ सत्य कुरा हो।
If drug come, if raksi come in our life, churut come in our life, we stand truth.
अनि यदि हाम्रो जीवनमा ड्रग्स आयो, रक्सी आयो भनेदेखि हामी सत्यताको पेटी कसेर चाहिँ हामी खडा हुनुपर्छ त्यसको विरुद्धमा।
Your raksi, your churut, your drug, manush bata aina, not from the man.
अनि
रक्सी, चुरोट र लागु औषध चाहिँ मानिसबाट आएको You're from Satan
होइन, यो चाहिँ दुष्ट शैतानबाट आएको हो, तपाईँ र हामीलाई नाश गर्नको निम्ति, हाम्रो जीवन नाश गर्नको निम्ति, परिवार नाश गर्नको निम्ति।
to destroy your life. So all of you need to wear the belt of truth.
अनि तपाईँ हामी सबैले चाहिँ हाम्रो जीवनमा सत्यताको पेटी कसिराख्नुपर्छ।
If friends offer you,
यदि तपाईँको साथीले चाहिँ अलिकति भन्यो भने,
drink very थोरै हो, पास्टर छैन, रबिन छैन,
पास्टर छैन, तपाईँको चर्चको साथीले देखेको छैन, अलिकति सट्टै पारिहाल्नुहोस् भन्न सक्छ।
दिवालीको कारण।
दीपावली हो।
Friend went for same situation, same like my situation. He no job.
अनि उहाँको साथी
Angry, the boss angry.
अनि मालिक रिसाउनु भयो।
He give all the business share to other people. He never give anything to this boy.
अनि त्यो रक्सी पिउँदिन भन्ने व्यक्तिलाई चाहिँ उहाँले व्यवसाय दिनु भएन, तर अरू व्यक्तिहरूलाई उहाँले दिनुभयो।
So he went back home very sad.
अनि उहाँ दुःखी भएर घर जानुभयो।
After 2 weeks, these people who received the business, they started to cheat in the business.
दुई हप्तापछि अनि दुई हप्तापछि त्यो अरू व्यक्तिहरूले जसले चाहिँ त्यो व्यवसाय पाउनु भएको थियो उहाँहरूले चाहिँ छल गर्न थाल्नुभयो, ढाँट्न थाल्नुभयो त्यो मुख्य व्यक्तिलाई।
Now the boss is asking, thinking, you all these people are cheating.
अनि बोसले सोच्यो, ए यिनीहरूले त मलाई चाहिँ छलिरहेका छन्।
I must give this business to someone who is honest.
अनि उहाँले सोच्नुभयो यो व्यवसाय त म त्यस्तो व्यक्तिलाई दिनु पर्यो जो चाहिँ इमान्दार छ।
Who do you think the boss mind will, whose name do you think the boss mind will receive that time?
अनि तपाईँले विचार गर्नुहोस् त्यो समयमा त्यो मालिकले चाहिँ कसको नाम याद गरिरहेको होला दिमागमा? जुस खाने, हु ड्रिङ्किङ जुस।
Yeah, boss thinking, even in the small thing, I mean big business, even he refused to take the business, he willing to be honest for his God. So he is the honest person.
अनि उहाँले चाहिँ सानो कुरामा पनि उहाँले चाहिँ त्यो व्यवसायलाई चाहिँ लिन अस्वीकार गर्नुभयो। सानो गल्ती गरेर व्यवसाय लिने कुरालाई अस्वीकार गर्दा
So the boss call and give the entire business to him.
अनि त्यो ठुलो मालिकले चाहिँ उहाँलाई बोलाएर त्यो सबैलाई दिएको बिजनेस पुरै त्यो व्यक्तिलाई दिनुभयो सबै।
All of us must be like that.
हामी सबै त्यसरी नै सत्यको पेटी चाहिँ कसेर सत्यतामा हामी खडा हुनुपर्दछ।
When testing comes,
अनि जब हामीमा चाहिँ त्यो जाँचहरू आउँछ, परीक्षाहरू आउँछ,
your fight is not against flesh and blood,
अनि तपाईँको युद्ध रगत र शरीरको विरुद्धमा होइन,
against Satan.
अनि हाम्रो युद्ध चाहिँ शैतानको विरुद्धमा हो।
He wants to destroy our life.
अनि शैतानले तपाईँ हाम्रो जीवन नाश गर्न चाहन्छ।
Because we are God's creation.
किनभने हामी परमेश्वरको सृष्टि हो।
Because of that, God wants to save us from the darkness. God who created heaven and earth, God who created all of us, He came down in this earth like a man.
अनि जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ होइन, तपाईँ हामीलाई सृष्टि गर्ने, ब्रह्माण्ड सृष्टि गर्ने उहाँले तपाईँ हामीलाई बचाउनको निम्ति उहाँ स्वर्गबाट मानिसको रूपमा जन्मिएर यो पृथ्वीमा संसारमा आउनुभयो।
Satan testing him also.
अनि शैतानले येशू ख्रिस्टलाई पनि परीक्षा गर्यो।
If you God, you worship me, I give you the entire world, earth to you.
अनि शैतानले भन्यो, तिमीले मलाई चाहिँ दण्डवत गर, म सारा संसारको अधिकार तिमीलाई दिनेछु।
Because the whole world, Satan is controlling.
किनभने यो सारा संसार चाहिँ शैतानले नै नियन्त्रण गरेको छ।
Look outside everywhere.
तपाईँले बाहिर जतातता हेर्नुहोस्।
Look at the cinema nowadays.
अनि त अहिलेको चाहिँ चलचित्रहरूमा तपाईँले हेर्नुहोस्।
Last time, Katie and Keta kissing in the cinema.
अनि पुरानो सिनेमाहरूमा होइन, हिरो हिरोइनको चाहिँ चुम्बनको दृश्यमा
Suddenly they put flower in.
अनि उनीहरू त्यो बिचमा चाहिँ फुलहरू होइन, पुतलीहरू के के राख्ने गर्थ्यो अरे पहिला।
Nowadays everything they're showing.
अनि अहिलेको दिनहरूमा चाहिँ सबै कुराहरू चलचित्र फिल्महरूमा चाहिँ देखाएको हुन्छ।
Other day I saw one movie
अनि पछिल्लो समय उहाँले एउटा चलचित्रमा देख्नुभयो, रेस्टुरेन्टमा खाना खाँदा उहाँले कफी पिउँदै हुनुहुन्थ्यो।
in the restaurant. I was taking drinks, coffee. So I saw this two men, this girl, this guy is, they love in the college.
अनि उनीहरूको प्रेम चाहिँ होइन कलेजमा होइन भएको रहेछ।
He is as a junior.
अनि केटो चाहिँ अलिकति कम उमेरको रहेछ,
Yo Katie senior.
अनि केटी चाहिँ अलिकति होइन परिपक्व।
He tell, if I meet my girlfriend, she must see me, I must see her. Both of us must think the same thing.
अनि केटोले भन्दो रहेछ, यदि मैले केटी साथी भेटाएँ भने मैले उहाँलाई, उहाँले मलाई हेरेर हामी चाहिँ एउटै सोचमा रहनुपर्छ।
Now he looking at the girl.
अनि उसले त्यो केटी हेर्दै थियो केटीलाई।
His sathi come and tell, hey, you looking at Didi, what is happening here?
अनि अर्को साथी आएर, ए तैँले दिदीलाई हेर्दैछस्, के भइरहेछ यहाँ भनेर जिस्कायो अरे।
He tell, I love Didi.
अनि उसले चाहिँ भन्यो, म दिदीलाई प्रेम गर्छु भनेर भन्यो।
After Didi also love him,
अनि दिदीले पनि केटालाई Prem, अनि त्यो केटाले गएर सबैलाई भनेर पछि
they go everyone. Oh, my love is success.
अनि मेरो प्रेम चाहिँ सफल भयो।
Older than you.
अनि त्यो केटोभन्दा चाहिँ परिपक्व र बढी उमेरको स्त्रीसँग
She is Didi to you.
अनि दिदी जस्तो व्यक्तिलाई
He go and tell my love is success. No, love is success.
अनि उसले चाहिँ मेरो प्रेम चाहिँ सफल भयो भनेर भन्यो अरे।
When people, she come to know that he go and tell everyone,
अनि जब त्यो केटीले यो केटोले सबैलाई चाहिँ यो कुरा बतायो भन्ने थाहा पाइन्,
she go and scold him.
अनि गएर गाली गरिन् रे।
Hey, when I tell you that I love you,
अनि केटीले, ए, मैले कहिले भने तँलाई म तँलाई प्रेम गर्छु,
when I tell you I love you,
कहिले भने मैले तँलाई प्रेम गर्छु, प्रमाण छ कि भन्ने होला सायद।
so he is telling you kiss me, you romance me.
अनि तिमीले मलाई चुम्बन गरेका थियौ त, अनि के हो त त्यो भनेर सोध्यो।
Oh, if I kiss you, I romance you, that means I love you.
के मैले तिमीसँग चुम्बन गरेँ, तिमीसँग चाहिँ रमाइलो गरेँ, त्यसको अर्थ म तिमीलाई प्रेम गर्ने हो?
Like this movie.
त्यस प्रकारको चाहिँ चलचित्रहरू अहिलेको संसारमा छ।
Satan wants to destroy everyone in this world,
अनि शैतानले चाहिँ विभिन्न रणनीतिहरूद्वारा हामी प्रत्येकलाई नाश गर्न चाहन्छ,
teaching all the wrong things.
अनि गलत कुराहरूको शिक्षा दिइरहेको छ।
Don't think Satan will come with horn and teach big like this, like this come. No, no.
अनि तपाईँले नसोच्नुहोस् शैतान चाहिँ सिङ र दारा सहित आउँछ भनेर।
He wants to destroy our family, our children.
अनि शैतान तपाईँको परिवार, हाम्रो परिवार र हाम्रो नानीहरूलाई चाहिँ नाश गर्न आइरहेको छ।
Only Jesus can help us.
अनि येशूले मात्रै तपाईँ हामीलाई सहायता गर्न सक्नुहुन्छ,
Because this is the truth we have.
किनभने हामीसँग सत्य कुरा छ।
Only this can help.
अनि सत्य परमेश्वरको सत्य वचनले मात्रै तपाईँ हामीलाई चाहिँ यो सबै कुराहरूबाट सुरक्षा र बचाउनुहुन्छ।
Only this one can help us.
अनि परमेश्वरको वचनले मात्रै तपाईँ हामीलाई चाहिँ सहायता गर्न सक्छ।
If you buy Television, there is book inside.
अनि तपाईँले टिभी किन्नुभयो भने त्यहाँभित्र एउटा चाहिँ किताब हुन्छ।
That book tell you how to use the TV.
अनि त्यो किताबमा चाहिँ यो टिभीको कसरी प्रयोग गर्ने भनेर लेखिएको हुन्छ।
If you buy phone also, there is one book inside the phone.
फोनमा पनि, फोन किन्नुभयो भने पनि त्यहाँ बक्समा चाहिँ एउटा किताब हुन्छ।
How to live a life, how to use the phone.
अनि यो फोनको प्रयोग कसरी गर्ने भनेर सिकाइएको हुन्छ।
What book will lead you our life? Which book?
तपाईँ हाम्रो जीवन चाहिँ कसरी जिउने भनेर चाहिँ कुन बुकले बताउँदछ?
This one.
Bible, yes.
This book changed me.
अनि यही बुकले चाहिँ उहाँलाई पनि परिवर्तन गरेको।
I was the wrong person. This book changed me.
उहाँ पनि गलत व्यक्ति हुनुहुन्थ्यो, तर यही पुस्तकले चाहिँ उहाँलाई परिवर्तन गर्यो।
This book is changing million of people in this world. Those who are in a wrong way, bad, doing bad things, their life is changed because of this book.
अनि यो संसारमा यो परमेश्वरको वचनले चाहिँ दसौँ लाख मानिसहरूको जीवनलाई परिवर्तन गरेको छ।
Otherwise, we will be listening to the voice of Satan.
अनि यदि तपाईँहरूले यो बुकलाई सुन्नु भएन भने, वचनलाई सुन्नु भएन भने तपाईँहरूले चाहिँ शैतानको कुराहरूलाई सुन्नुहुनेछ।
Through friends, through television, through everything.
अनि साथीबाट,
Media, media, YouTube, everything.
अनि तपाईँले परमेश्वरको वचन सुन्नु भएन भने तपाईँको साथीबाट होइन, अनि सामाजिक सञ्जालबाट, टिभीबाट चाहिँ शैतानलाई सुन्नुहुनेछ।
Let us pray.
आउनुहोस्, हामी प्रार्थना गरौँ।